जलविद्युत तथा नवीकरणीय ऊर्जाको क्षेत्रमा लगानी प्रवर्धन गरी सर्वसाधारण जनतालाई लाभ पुर्याउने नायक कृष्णप्रसाद आचार्यज्यूलाई भने अब हामी माथि मञ्चमा निम्त्याउन चाहन्छौँ। जलविद्युत उद्यमी हुनुहुन्छ, a pioneer in the field of hydro power. उहाँलाई पनि जोरदार तालीले यहाँहरूले पनि सम्मान दर्शाइदिनुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। विकास नायक अवार्डमा कृष्णप्रसाद आचार्य उहाँलाई हामी सम्मान गर्दैछौँ।
दक्षिण एसियाकै पहिलो चाउचाउ उद्योग खोलेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक माहौलमा आफूलाई परिचित गराइसक्नुभएका आरएम ग्रुपका अध्यक्ष कृष्णप्रसाद आचार्य अहिले ऊर्जा उद्यमीका अभिभावकका रूपमा काम गरिरहनु भएको छ। ऊर्जा क्षेत्रमा रचनात्मक र ऊर्जाशील उद्यमीको पहिचान बनाउनुभएका कृष्ण आचार्यकै नेतृत्वमा अहिले 400 बढी मेगावाट विद्युत उत्पादनको चरणमा छ। 3 दर्जन बढी कम्पनीको नेतृत्व गरिरहनुभएका आचार्य स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको समेत नेतृत्व गरेर संस्थालाई संस्थागत बनाउन ठूलो भूमिका खेल्नुभयो। उहाँ देशको विकास, समृद्धि र उज्जवल भविष्य ऊर्जाबाटै सम्भव हुन सक्ने दृढताका साथ एकपछि अर्को जलविद्युत आयोजनामा सक्रिय बनिरहनु भएको छ।
सुरुको पुँजी भनेको चाहिँ त खेत बेचेर व्यवसाय सुरु गरे हो। जुन जे व्यवसाय गर्नुहुन्छ, जे पेसा गर्नुहुन्छ, इमान्दारीसित लाग्नुहोस्, पारदर्शी रूपमा लाग्नुहोस् र 100% लाग्नुहोस्। म चाहिँ आफूलाई रिचार्ज भन्छु, रिटायर होइन, रिचार्ज गर्नुपर्छ भन्छु। तपाईँले जुन कुरा तपाईँले बाध्यतावश कर बलले गर्नुपर्ने छ भने त्यहाँबाट रिटायर लिने हो, छुट्टी त्यहाँबाट छोड्ने हो। तर तपाईँ त्यो काम गर्दाखेरि उत्साह छ, तपाईँलाई आनन्द आएको छ होइन, तपाईँ त्यसबाट चाहिँ प्रसन्न हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ, त्यो गरिरहनुपर्छ, अन्तिम बेलासम्म गर्नुपर्छ। र मेरो अन्तिम इच्छा के छ भने मेरो अन्त्य पनि मेरो चाहिँ कुनै चाहिँ हाइड्रो पावरको प्रोजेक्टको चाहिँ निर्माण गर्ने चरणमा होस् भन्ने म सोचिरहेको छु।
आफ्नो जीवनकालमा 1000 मेगावाट विद्युत उत्पादन गर्ने प्रतिबद्धता उद्यमी कृष्णप्रसाद आचार्यको छ।
नोकरी गर्ने जागिर खानेतिर म लागिनँ। सुरुदेखि नै पेसा व्यवसाय गर्नुपर्छ भन्ने मलाई थियो। मेरो बुवाको त्यो निर्देशन जस्तै थियो कि उद्योग व्यवसाय गर्ने हो भने आफूलाई पनि जागिर हुन्छ, इम्प्लोइमेन्ट हुन्छ, अरूलाई पनि जागिर दिन सकिन्छ। जागिर खाने हो भने आफ्नो मात्रै हुन्छ। त्यो खालको एउटा चाहिँ उहाँको उत्प्रेरणाले मैले सुरुदेखि नै व्यवसायमा लागेँ र सुरुमा मैले यातायात व्यवसायमा हात हालेँ। त्यसको केही वर्षपछि मैले पोखराको मेरो जन्मस्थल भएको हुनाले पर्यटनको राजधानी त अहिले त भन्छन्, त्यतिखेरदेखि नै पर्यटकीय महत्त्वपूर्ण ठाउँ भएको हुनाले मैले त्यहाँ चाहिँ होटल व्यवसायमा लागेँ र त्यो बेलामा मन्दार होटल भनेर मैले 2030 सालमा पर्यटक स्तरीय होटल सञ्चालन गरेँ। जुन बेलामा पोखरामा पर्यटक स्तरीय होटलको कुनै राम्रो ऊ थिएन। त्यसपछि अझ अगाडि बढ्नु पऱ्यो भन्ने लागेपछि सार्क कन्ट्रीमै यस क्षेत्रमा नै पहिलो तयारी चाउचाउ उद्योग हामी सुरु गऱ्यौँ। म लगायत अरू केही साथीहरू मिलेर रारा तयारी चाउचाउ सुरु गऱ्यौँ हामीले र त्यो 2039 सालमा त्यसको पहिलो उत्पादन भयो र यस क्षेत्रको सार्क कन्ट्रीको नै पहिलो उत्पादन हो त्यो। अहिले धेरैवटा उद्योग आएको छ र त्यो बेलामा चाउचाउ भन्ने शब्द नै नेपाली शब्दकोशमा थिएन र त्यसभन्दा अगाडि यदि तपाईँले हेर्नुभयो भने 39 साल त्यो माघ 23 गतिभन्दा पहिलाका प्रकाशनहरूमा एवं शब्दकोशमा पनि चाउचाउ थिएन। हामीले सुरु गरिसकेपछि त्यो चाहिँ नेपालमा शब्द पनि स्थापित भयो, उत्पादन पनि स्थापित भयो र अहिले त थुप्रै उद्योगहरू आएछन्। र त्यसको लामो समयसम्म म करिब 20 वर्ष त्यसलाई मैले सञ्चालन गरेँ एज प्रबन्ध निर्देशकको हैसियतले। र त्यसपछि म अहिले पछिल्लो कालमा चाहिँ खास गरी जलस्रोतको विकासमा लागेको छु, ऊर्जाको विकासमा लागेको छु र विगत 20 वर्षदेखि जलविद्युत प्रवर्धकको हैसियतले काम गरिरहेको छु। र केही समय अगाडिसम्म, यसभन्दा अगाडि म स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको अध्यक्ष पनि भएँ र अहिले म करिब 300 मेगावाट जतिका आयोजनाहरूमा सञ्चालन गर्ने पनि लागिरहेको छु। मेरो बुवा चाहिँ व्यवसाय पृष्ठभूमि होइन, मेरो बुवा चाहिँ जागिरमा हुनुहुन्थ्यो र मेरो परिवारमा व्यवसाय सुरु गर्ने मान्छे मै हो र मेरो पछि चाहिँ अरू भाइहरू, अरू दाजुभाइहरू, मेरो नातागोताकाहरू पनि लागेका छन्। र जुन बेला मैले सुरु गरेँ त्यो बेलामा चाहिँ मेरो अनुभव भनेको चाहिँ व्यावसायिक अनुभव भने मैले फेरि चाहिँ पोलिटिकल साइन्स लिएर पढेको मान्छे हुँ। मैले चाहिँ लर्निङ बाई एक्सपिरियन्सको उसबाट मैले सिक्दै गर्दै काम गर्दै सिक्दै केही नोक्सान सहँदै फेरि त्यसबाट चाहिँ फेरि सिक्दै यसरी यहाँसम्म आइपुगेको छु। यातायात व्यवसाय गर्ने बेलामा त मैले चाहिँ पोखराको केही खेत बेचेर अनि बस किने हो सुरुमा। अनि त्यसपछि मैले होटल व्यवसाय गरेँ। त्यो गर्ने बेलामा पनि अब ऋण एनआइडिसी त्यो बेलामा चाहिँ नेपाल औद्योगिक विकास कर्पोरेसन भन्ने एउटा मात्रै संस्था थियो ऋण दिने उद्योगलाई। व्यापारलाई त ब्याङ्कले दिन्थे, निजी क्षेत्रका ब्याङ्कहरू आएका थिएन। नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास मात्रै थियो। तिनले चाहिँ उद्योग लगानी गर्दैन थियो। उद्योग लगानी गर्ने चाहिँ एनआइडिसी भन्ने मात्रै थियो, त्यहाँबाट लोन लिएर गरेँ। पछि चाउचाउ सुरु गर्ने बेलामा त उद्योग चाहिँ एनआइडिसी नै लगानी गर्यो र केही साथीहरू, थुप्रै साथीहरू, किन चाउचाउमा धेरै ठुलो लगानी थियो। र त्यसमा चाहिँ हामीले सुरुमा झन्डै 106 जना मान्छे थियौँ हामी लगानीकर्ताहरू। त्यसपछि पछि के के बेच्नु बसेर बेचेर जानुभयो र पछिल्लो कालसम्म हामी करिब करिब 50 जना जति चाहिँ रहि नै राख्यौँ। र पछि मैले त्यसको त्यहाँबाट छोडिसकेपछि चाहिँ म जल ऊर्जातिर लागेँ। र सुरुको पुँजी भनेको चाहिँ त जमिन बेचेर सुरु गरे हो, किनभने खेती किसान थियो, बुवाको जागिरबाट केही पैसा आउँथ्यो र घडेरी बेचेर घर खेत बेचेर व्यवसाय सुरु गरे हो। मलाई चिनाउने त अब अहिले पछिल्लो कालमा त ऊर्जा क्षेत्र चिनाएको, तर मलाई खास राष्ट्रिय स्तरमै चिनाएको त चाउचाउले हो। किनभने जुन बेला चाउचाउ भन्ने शब्दै थियो त्यो बेलामा चाहिँ चाउचाउको उत्पादन लिएर आएको हुनाले त्यो बेला चाहिँ औद्योगिक क्षेत्रका सबै मानिसहरू, त्यो बेलाका चाहिँ बिजनेस टाइकनहरूले पनि, म सानो उमेरको थिएँ, म करिब 27-28 वर्षको उमेरको थिएँ त्यो बेलामा चाहिँ। त्यो बेला चाहिँ बिजनेस टाइकनहरूले, ठुलो ठुला इन्डस्ट्रियल हाउसहरूले पनि मलाई खोज्थे, बुझ्थे, सिनियर मान्छेहरूले पनि खोज्थे, यो मान्छेले के गर्न लाग्यो यस्तो भनेर। त्यो बेलाको अहिले तपाईँले चाहिँ ऊर्जाको मतलब यतिखेरको देख्नु भएको छ, त्यतिखेरको अवस्था त अहिलेको भन्दा धेरै नै उत्साहजनक र धेरै नै थियो। राजादेखि रङ्कसम्म म परिचित थिएँ कुनै बेला। राजा वीरेन्द्रले मलाई त्यो उद्योग कसरी गर्यो, कहाँबाट यो टेक्नोलोजी लिएर आयो, को को यसमा लगानीकर्ता छन् भनेर चाहिँ मलाई राजा वीरेन्द्रले बोलाएर सोधेको अवस्था थियो त्यो बेलामा। त्यसो हुनाले अहिले पछिल्लो कालमा यहाँले भने जस्तै चाहिँ अहिले चाहिँ जलविद्युतमा लागिसकेपछि लागेँ म। जलविद्युत पछाडि लाग्नुको मूल कारण चाहिँ मैले के देखेँ भने जलविद्युतमा लगानी गर्नु भनेको खालि पैसा कमाउनु मात्र होइन, राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ बढाउनु पनि हो। देशको चाहिँ जस्तो जलस्रोत भनेको हाम्रो सबभन्दा प्रकृतिले हरेक मुलुकलाई केही न केही दिएको छ। मिडल इस्टतिर तपाईँ पेट्रोलियमको छ भने हामी कहाँ यहाँ चाहिँ प्रकृतिले हामीलाई पानी दिएको छ र पानी फेरि कहिले पनि नसिद्धिने। मिडल इस्टको चाहिँ पेट्रोलियम त कुनै बेला सिद्धिएला भन्छ, उनीहरूको चाहिँ कुवा सिद्धिन्छ भन्ने पनि कुरा गर्छ। हाम्रो पानी कहिले सुक्दैन र त्यो पानी हो हाम्रो सबभन्दा ठुलो प्रकृतिले नेपाललाई दिएको प्राकृतिक जुन स्रोत हो, त्यो स्रोतको अधिक उपयोग गर्नुपर्छ भन्ने मान्यता राखेँ। र यसमा लगानी गर्दाखेरि दुई तिनवटा कुरा गर्नुपर्दो रहेछ। एउटा त यो दूर दराजमा गर्नुपर्ने उद्योग भएको हुनाले त्यहाँ विकास लिएर जान्छ। हरेक जलविद्युत आयोजनाले जहाँ उसको त्यो आयोजना भन्छ त्यहाँ विकास लिएर जान्छ, त्यहाँ बाटो लिएर जान्छ। बिजुली सुरुमा त बिजुली पनि त्यहाँ हुँदैन, सुरुमा कन्स्ट्रक्सन पावर हो भने बिजुली लिएर जानुपर्ने हुन्छ, बाटो लिएर जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँका स्थानीय स्कुलहरू होला, हेल्थ पोस्टहरू होला, त्यहाँका थुप्रै किसिमका सामाजिक काम गर्ने यसको चाहिँ संलग्नता रहन्छ, लगानी हुन्छ। त्यसले एउटा चाहिँ विकासको एउटा चाहिँ प्रवर्धकको रूपमा चाहिँ सरकारले गर्न नसकेको ठाउँमा पनि यो पुर्याउने यसको एउटा देखियो। अर्को के देखियो भने यो एकदम क्लिन बिजनेस हो। यो एकचोटि तपाईँलाई निर्माणको अवधिमा जति गाह्रो होला, गाह्रो साह्रो होला, त्यसपछिको यसको चाहिँ समस्याहरू चाहिँ एकदमै कम हुन्छन्। अनि यसमा प्रतिस्पर्धा पनि छैन। फेरि एउटा उद्योगले एउटा हाइड्रो पावरले गरेको उत्पादन गरेको बिजुलीसित अर्को हाइड्रो चाहिँ गरेको बिजुलीको कुनै खालको प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा विहीन हो। र यो जति गरे पनि हुन्छ, किनभने हामी कहाँ यति धेरै सम्भावनाहरू छन्। अहिले विद्युत खपतकै कुरा गर्दाखेरि हामी अहिले करिब करिब 400 युनिट पर क्यापिटा हाम्रो खपत 400 आसपासमा छ। जबकि हाम्रो छिमेकी मुलुक उत्तरतिर दक्षिणतिर हेर्ने हो भने दक्षिणतिर झन्डै 1500-1600 छ, उत्तरतिर झन् 4000 झन् छ। विश्वको उसमा हेर्ने हो, अधिकतम हेर्ने हो भने त नर्वेको कुरा गर्ने हो भने त्यहाँ चाहिँ 26,000 युनिट छ पर क्यापिटा। हाम्रो असाध्य सम्भावना, देशभित्रै खपतको पनि असाध्य सम्भावना भएको सँगसँगै यसको उत्पादन यस क्षेत्रमा हाम्रो दक्षिण भारतमा चाहिँ बिजुलीको चाहिँ क्लिन इनर्जीको खास गरी ठुलो आवश्यकता छ, माग छ र विश्वभरि नै अहिले क्लिन इनर्जीको चाहिँ कुरा आइरहेको छ, कार्बन एमिसनको कुरा आइरहेको छ। त्यसमा चाहिँ विद्युत उत्पादनले त्यसलाई सहयोग गर्ने भएको हुनाले यो उद्योगले व्यावसायिक प्रतिफल त दिन्छ नै, सँगसँगै राष्ट्रिय हितमा पनि काम गर्छ भन्ने लागेर म यसमा लागेको हुँ। र अनि अर्को एउटा विशेषता के छ भने यो उद्योगमा लगानी गर्ने चाहिँ एकजना दुईजनाले मात्र गर्न सकिँदैन, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ र धेरैलाई चाहिँ धनी बनाउन सकिने पनि हुन्छ। थोरै लगानी गरेर एउटा निश्चित कालखण्डपछि चाहिँ उनीहरूको प्रतिफल चाहिँ राम्रो पाउने त्यस्तो खालको भएको हुनाले यसमा म लागेको हुँ।
र मलाई के लाग्छ भने नेपालको थुप्रै आवश्यकताहरू छन् नेपालको विकासको निमित्त। जलस्रोतको विकास एउटा हो, पर्यटन त्यस्तै हो। पर्यटनको बारेमा एउटा कुरा म भन्न म जरुरी सम्झन्छु। म पर्यटनमा लागेको हुनाले कुनै बेला होटल पनि चलाएको थिएँ, पछि पनि चासो राखेको हुनाले अहिलेसम्म हामीले हिउँदलाई चाहिँ हामीले सिजन भन्ने गरेका छौँ पर्यटक आउने, किनभने हिमाल खुल्ला हुन्छ, बाटोघाटो सफा हुन्छ, बाढी पहिरो आउँदैन भनेर। तर बाढी पहिरो हाम्रो चाहिँ बर्सातको बेला पनि देखाउने पनि हामीले चाहिँ पर्यटक ल्याउनुपर्छ होइन। मनसुन टुरिज्मको नि एउटा ठुलो सम्भावना, त्यसबारेमा कसैले सोचेको छैन। तपाईँको चाहिँ एडभेन्चर टुरिज्मको कुरा गरेका छौँ हामीले, हेरिटेज टुरिज्मको कुरा गरेका छौँ हामीले, रिलिजियस टुरिज्मको कुरा गरेका छौँ हामीले, एजुकेसन टुरिज्मको कुरा पनि गरेका छौँ हामीले होइन। तर अहिलेसम्म कसैले चाहिँ नसोचेको, त्यसबारेमा कुरै नसोचेको, मलाई लागेको चाहिँ कुरा के देखाउँछ भने तपाईँ बर्सातमा हाम्रो नेपालका पहाडतिर जानुहोस्, कुना कन्दरतिर जानुहोस्, जताततै फ्लोरा फाउना चाहिँ छन् छन् त्यो चाहिँ ऊहरू आइरहेका हुन्छन् होइन, के भन्छ त्यसलाई, त्यो झराहरू फहराहरू होइन आइरहेका हुन्छन्, हरियाली हुन्छ चारैतिर चाहिँ, त्यस्तो ग्रिनरी होइन जताततै छ। खेतीपातीको चाहिँ किसानहरूले खेतमा काम गरिरहेका छन्। मैले चाहिँ यो तपाईँले उल्लेख गर्दा उपयुक्त हुन्छ भने थाहा छैन, एडिट गर्नु होला। म भियतनाम गएँ, इन्डोनेसियामा गएँ, त्यहाँ खेत रोप्न चाहिँ लगेको देखाउन लैजान्छन्। 3-4 घन्टा टाढा चाहिँ गाडीमा कुदार लिएर गएर खेत रोपेको देखाउँछन् उनीहरूले। हाम्रो यहाँ त त्यो त स्वाभाविक छ जताततै। त्यो मनसुन टुरिज्मको कुरा पनि गर्नु जरुरी छ जस्तो लाग्छ। र मैले चाहिँ उ गर्ने कुरा। अब अर्को कुरा जलस्रोतकै कुराकानी गर्दाखेरि अहिले हामी जम्मा हाम्रो अथाह जुन सम्भावना छ भनिएको छ, एक कुनै एउटा कालखण्डमा 83,000 मेगावाट भने पनि वास्तवमा झन्डै 1.5 लाख मेगावाट जतिको हाम्रो क्यापेसिटी छ अहिले। त्यसमध्ये हामी कतिमा छौँ त भन्दा अहिले उदाहरण जम्मा 2500-3600 मेगावाट मात्रै छ होइन। सबै अहिले चाहिँ निर्माणको उसमा रहेका लाइसेन्स पाएका सबै गर्ने हो भने 20,000 मेगावाटभन्दा तल छ। सरकार आफैले 28,000 मेगावाट बनाउने घोषणा गरिसकेको अवस्था छ। त्यस कारण अथाह सम्भावना भएको, लगानी गर्न सजिलो भएको, नेपाली मात्रले थोरै थोरै 1 लाख 2 लाख 5 लाख 10 लाख उठाएर पनि गर्न सकिने खालको भएको हुनाले ट्रेडिङभन्दा त त्यो धेरै नै फरक हो। इभन उद्योगहरूभन्दा पनि, अन्य उद्योगहरूभन्दा पनि यो महत्त्वपूर्ण उद्योग हो भन्ने मलाई लाग्छ। अहिले त्योभन्दा यसो मैले अपर्च्युनिटी देखेँ होइन। त्यसमा थुप्रै प्रतिस्पर्धा पनि आयो। जस्तो अहिले चाहे तपाईँ अरू उद्योगको कुरा गर्नुहुन्छ भने अघि मैले भने नि यो चाहिँ प्रतिस्पर्धा विहीन छ। अरू उद्योगमा तपाईँ सिमेन्टको उद्योगको बिचमा प्रतिस्पर्धा छ, चाउचाउ उद्योगको बिचमा प्रतिस्पर्धा छ, बिस्कुट उद्योगको बिचमा प्रतिस्पर्धा छ। यो चाहिँ प्रतिस्पर्धा रहित र एक अर्कासित चाहिँ कुनै उनी नहुने यो सम्भावना। अनि राष्ट्रिय विकासको निमित्त चाहिँ यो महत्त्वपूर्ण, अझ मोर इम्पोर्टेन्ट चाहिँ त्यो उद्योगभन्दा त्यो लागेर मैले यसको सम्भावना देखिसकेपछि मैले त सिफ्ट गरेँ हो, मैले त्यसलाई छोडे होइन, सिफ्ट गरेँ हो। मैले पेसा व्यवसाय अहिले पनि चाउचाउमा कुनै न कुनै रूपले म संलग्न छु। अहिले मैले सुरुमै भनिसकेँ नि करिब 300 मेगावाटभन्दा बढ्ता आयोजनाहरू चाहिँ म अहिले संलग्न छु। केही दुईवटा आयोजनाले बत्ती बालिसकेका छ। बत्ती बाल्न सबभन्दा ठुलो उपलब्धि भन्छन्, बत्ती बालिसकेका छ र अरू दुईवटा आयोजना निर्माणको अन्तिम चरणमा छन्। एउटा आयोजना निर्माण सुरु भइसकेका छ र दुईवटा आयोजना चाहिँ अध्ययनको अवस्थामा छ। यी सबै जोड्दाखेरि हामी 350 मेगावाटको आसपासमा छौँ हामी। मैले अघि भने नि एकले दुईले लगानी गर्ने भन्ने कुरा होइन, समूह बनाएर लगानी गर्नु। मैले मेरो एउटा उद्देश्य के छ भने म के भन्छु भने let's go together grow together भन्ने मेरो चाहिँ सिद्धान्त छ। मैले गोइङ टुगेदर अनि ग्रोइङ टुगेदर, किनभने एकजना दुईजना चारजना मान्छे होइन, मसित लगानीकर्ताहरू हजारौँको सङ्ख्या छन्। मैले एउटा आयोजनामा त प्रमोटर नै 4000भन्दा बढ्ता छन्, यहाँ लिस्ट छ 4000भन्दा बढ्ता मान्छे लिएर आउँछु। त्यसमा यी सबै आयोजनाहरू जो जो बनाएका छन् त्यसमा धेरैजना साथीहरू हुनुहुन्छ। मैले भने 1 लाखदेखि लिएर चाहिँ 5 करोड 10 करोडसम्म हाल्ने साथीहरू हुनुहुन्छ। एकजना छोरा 18 वर्ष अमेरिका बस्यो, अर्को 14 वर्ष बसेर उनीहरू नेपाल फर्केर आएछन्। फर्केर आएर उनीहरूले मलाई साथ दिइरहेछन्। र मेरो छोराले चाहिँ कान्छो छोराले चाहिँ सफ्टवेयर कम्पनी चलाएको छ, जसको चाहिँ प्रोडक्ट बेच्छ उसले, अरूको सब चाहिँ आउटसोर्सिङ होइन, यहाँ उत्पादन गर्ने र अमेरिकामा त्यसलाई चाहिँ फाइनल गरेर अमेरिका बेच्ने। यहाँ करिब 150 जना जति इन्जिनियरहरूले उसको मातहत काम गरिरहेका छन्। अमेरिकामा करिब 40 जना जतिले काम गरिरहेका छन् इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरू, त्यसमा ऊ लागिरहेको छ। अर्को छोरा, जेठो छोराले मलाई हाइड्रो पनि सहयोग गरिरहेको छ। सँगसँगै केही समय अगाडिसम्म चाहिँ डिसोमको ऊ चाहिँ म्यानेजिङ डाइरेक्टर पनि थियो र अरू उत्पादनमूलक काममा पनि छोराहरू लागेका छन्। र मलाई एउटा चाहिँ गौरव लाग्ने विषय अर्को के पनि छ भने अहिले धेरै जसो मानिसहरूले छोराछोरीलाई बाहिर पठाउने अथवा बाहिर पठाउँदाखेरि गौरव गर्ने अवस्था थियो भने अहिले पछिल्लो कालमा चाहिँ नेपाल फर्काएर ल्याउँदाखेरि गौरव गर्ने अवस्था छ भने त्यो गौरव गर्ने मान्छेभित्र म पर्छु। मेरो दुइटै छोराहरू हामी संयुक्त परिवारमा छौँ। हामी छोराछोरी नाति नातिना हामी बुढाबुढी सबै एउटै परिवारमा बसेर चाहिँ खान्छौँ, हामी एउटै छत मुनि छौँ। त्यो एउटा चाहिँ मैले आफैले पनि मेरो छोराले मलाई जुन साथ दिएका छन्, छोरा बुहारी सबै हामी कामदार छौँ। हाम्रो घरमा अहिले यतिखेर मेरो बुवाको पालामा जागिर खानुभएको थियो, मैले अहिले मेरो छोरा बुहारी म हामी सबैजना चाहिँ काम गर्छौँ, व्यवसाय गर्छौँ, हामी सबै व्यवसायमा संलग्न छौँ। अब मलाई चाहिँ के लाग्छ भने मैले धेरै जसो काम साथीभाइहरूलाई जुटाएर गरेको छु होइन, उनीहरूको सहयोगले पनि एउटा महत्त्वपूर्ण कुरा हो। र त्यो सहयोग किन प्राप्त गर्ने भन्दाखेरि चाहिँ हामीलाई हाम्रो नेपाली व्यवसायमा, व्यापारमा अथवा चाहिँ समाजमै अथवा सरकारमै पनि अथवा प्रशासनमा एउटा सबभन्दा ठुलो समस्या के हो भने चाहिँ पारदर्शिता छैन। र व्यवसाय गर्दाखेरि चाहिँ पार्टनरहरूको बिचमा पारदर्शिता राख्न सकियो भने सफलताको पहिलो शर्त चाहिँ त्यो हो। मैले त किनभने सबैजना त काम गर्ने हुँदैन, कसै कसैलाई जिम्मा दिएको भन्नुहुन्छ। पहिलो काम चाहिँ त्यो हो। र इमान्दारिता, पारदर्शिता र इमान्दारिता र लगनशीलता, काम गरि नै रहने, नछोड्ने। म अहिले 75 वर्ष पुगेँ, म अझै काम गरिरहेको छु। र मेरो अन्तिम इच्छा के छ भने मेरो अन्त्य पनि मेरो चाहिँ कुनै चाहिँ हाइड्रो पावरको प्रोजेक्टको चाहिँ निर्माण गर्ने चरणमा होस् भन्ने म सोचिरहेको छु। मेरो परिकल्पना त्यस्तो गरेर हुन्छ हुँदैन थाहा छैन। त्यो भने मतलब के भन्दाखेरि चाहिँ तपाईँ निरन्तर लागिराख्नु, जहाँ लाग्नुहुन्छ 100% लाग्नुहोस्, त्यहाँ लाग्ने ठाउँमा जुन जे व्यवसाय गर्नुहुन्छ, जे पेसा गर्नुहुन्छ, इमान्दारीसित लाग्नुहोस्, पारदर्शी रूपमा लाग्नुहोस् र 100% लाग्नुहोस्। हुन त नेपाली उखान छ, दुईवटा खुट्टामा हालेर चाहिँ तर्न सकिँदैन भन्छ, त्यो सही हो। हाम्रो पुरा पिता पुर्खाले चाहिँ अनुभवबाट बनाएको उखान हो त्यो। तर त्यो व्यवहारमा लागू जसले गर्नु सक्छ त्यो सफल हुन्छ। कहिले कता कहिले कता गरेर केही समय आर्जन त गर्लान्, केही पैसा त कमाउलान्, तर उनीहरूले चाहिँ एउटा समाजलाई दिने कुरा केही पनि हुँदैन। पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, समाजलाई राष्ट्रलाई तपाईँ के दिनुहुन्छ, के दिन सक्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष होइन, त्यसले बहुत ठुलो कुरा महत्त्व राख्छ भन्ने मलाई लाग्छ। यसो विश्राम केलाई भने दुईवटा कुरा छन्। म चाहिँ आफूलाई रिचार्ज भन्छु अरे, रिटायर होइन, रिचार्ज गर्नुपर्छ भन्छु। तपाईँले जुन कुरा तपाईँले बाध्यतावश कर बलले गर्नुपर्ने छ भने त्यहाँबाट रिटायर लिने हो, छुट्टिनु त्यहाँबाट छोड्ने हो। तर तपाईँ त्यो काम गर्दाखेरि उत्साह छ, तपाईँलाई आनन्द आएको छ होइन, तपाईँ त्यसबाट चाहिँ प्रसन्न हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ, त्यो गरिरहनुपर्छ, अन्तिम बेलासम्म गर्नुपर्छ। म त्यो भन्छु, अन्तिम बेलासम्म गर्नुपर्छ, अन्तिम साससम्म गर्नुपर्छ। अनलेस अदरवाइज तपाईँलाई चाहिँ शारीरिक रूपले मानसिक रूपले पीडा हुँदैन भने, शारीरिक मानसिक रूपले पीडा भयो भने छोड्नु पऱ्यो, त्यो नबुझेसम्म चाहिँ त्यसैमा आफूले आनन्द लिनुपर्छ। म उत्पादनमा लागेँ, उत्पादन गर्ने साथीहरूलाई मैले जुटाएँ होइन, सङ्गठन निर्माण गऱ्यौँ, सङ्गठन मात्र कुरा गऱ्यौँ। तर एउटा दुःखद पक्ष के छ भने चाहिँ अहिले जति पनि हामी चाहिँ उत्पादन गरेर त्यसको झन्डै झन्डै 70-75% निजी क्षेत्र गरिरहेको छ। सरकारले गराउने काम चाहिँ होइन, 110-12 वर्षको इतिहासमा सरकारले चाहिँ सरकारका आयोजनाहरू चाहिँ कम छन्, 20-25% मात्रै छन्। सरकारले गरिदिनु पर्ने जति ऊर्जा प्रवर्तकहरूलाई दिनु पर्ने सुविधाहरू, सुविधा होइन हजुर, त्यो नियम कानुनलाई खुकुलो मात्र गरिदिने बित्तिकै पनि अथवा त्यसलाई चाहिँ दुःख नदिने प्रवृत्ति मात्र काम गरिदिनु धेरै काम गर्न सकिन्थ्यो। जस्तो अहिले चाहिँ अहिलेको अवस्था के छ भने उत्पादकहरू धेरै छन्, विक्रेता खरिदकर्ता र विक्रेता एउटा मात्रै छ, एनए मात्रै छ। अनि उसले 2000, तपाईँ विचार गर्नुहोस्, 2068 सालमा तोकेको रेटमा अहिलेसम्म पनि अहिले 14 वर्षसम्म चाहिँ एउटा रेटमा चाहिँ बिजुली उसले खरिद गर्छ। बिक्री गर्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ उसले 3 चोटि वृद्धि गरिसक्यो, तर खरिद गर्ने रेट एउटै छ। अब त्यसको उत्पादनको लागत कति बढिसक्यो आजभन्दा चाहिँ भनौँ न, उसको हिसाब हेर्ने हो भने आज बिहान मात्र मैले हेर्दै थिएँ, इन्फ्लेसनको हेर्ने हो भने त हाम्रो 66% इन्फ्लेसन भइसकेको छ यो 15 वर्षको बिचमा। त्यस कारण चाहिँ सरकारले गरिदिनु पर्ने कुराहरू, वनका समस्याहरू, एउटा जलवायु उद्योगको चाहिँ प्रवर्तकले चाहिँ कस्तो छ भन्नुहुन्छ भने 7वटा मन्त्रालय, 22वटा विभाग र 200वटा टेबलमा पुग्नुपर्छ, अनि 36वटा कानुनको अधीनमा रहेर काम गर्नुपर्छ होइन। भन्दा त एकद्वार प्रणाली भन्छन्, त्यो एकद्वार प्रणाली मैले सुनेको सबैभन्दा पहिला 30 सालमा हो, राजा वीरेन्द्र पोखरा गएको बेलामा भनेको थिएँ एकद्वार प्रणालीबाट काम गर्ने भनेर। अब अहिले 82 सालमा कतिवटा सरकार बदलिसके होइन, पञ्चायत गयो, बहुदल आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो होइन, मन्त्रीहरू फेरिए, शासन व्यवस्था फेरियो भन्छन्, तर त्यो चाहिँ अहिलेसम्म आएको छैन। र औद्योगिक व्यवसायले जलविद्युत प्रवर्तकलाई मात्र होइन, जुनसुकै उद्योग व्यवसायहरूलाई पनि 10वटा ठाउँमा घुम्ने र त्यो जुनसुकै टेबलमा पुग्नुभयो भने मलाई लाग्छ 10वटा मध्ये 9वटाले तपाईँलाई दुःख दिन्छन्, एउटाले तपाईँ सहयोगी होला, 9वटाले तपाईँलाई चाहिँ दुःख दिन्छ, सहयोगी भावना छैन। अनि विडम्बना के छ भन्नुहुन्छ भने तिनै दुःख दिने मान्छेहरू त्यो सरकारमा बसिन्जेल, मन्त्री भइन्जेल अथवा सचिव भइन्जेल अथवा पदमा बसिन्जेलसम्म चाहिँ उनीहरू चाहिँ दुखै दिनेमा चाहिँ उनीहरूको प्राथमिकता रहन्छ। बाहिर आएपछि यो भएन भनेर तिनीहरूले भन्छन्, फेरि यस्तो हुनु भएन उस्तो भएन भनेर भन्छन्। अनि तिनी मान्छे फेरि फर्केर गयो भने फेरि त्यो दोहोरिन्छ। यो खालको प्रवृत्ति छ, त्यो चाहिँ हुनु हुँदैन। त्यो नहुने हो भने चाहिँ नेपाली प्रवर्तकहरू चाहिँ जलविद्युतमा चाहिँ पचासौँ हजार मेगावाट बनाउन सक्ने क्षमता विकास भइसकेको अवस्था छ। नेपालको मभन्दा अगाडिका साथीहरूले तयारी गर्नुभएको थियो, तर त्यसलाई चाहिँ लिप फरवर्ड भन्छ नि, त्यसलाई पहिला सुरुमा के भन्छ चाहिँ जलविद्युत प्रवर्तकहरू भनेको के खालको बनाएको थियो, झोलामा खोला लिएर हिँड्ने भन्ने खालको चाहिँ एउटा चाहिँ दुष्प्रचार थियो, भाष्य थियो। त्यसलाई हामीले चिर्यौँ र मिडियासित हामीले कुराकानी गऱ्यौँ, सरकारसित कुरा गऱ्यौँ, मन्त्रीसित गऱ्यौँ, प्रधानमन्त्रीसित गऱ्यौँ, राष्ट्रपतिसित हामीले कुराकानी गऱ्यौँ र जलविद्युत प्रवर्तक भनेको राष्ट्र निर्माताहरू हुन्, पहिलो श्रेणीमा राख्नुपर्छ यिनलाई भनेर भन्यौँ। र मेरो कालमा नै हामीले राष्ट्रपतिलाई हाम्रो कार्यक्रममा लिएर आयौँ, प्रधानमन्त्रीले हाम्रो कार्यक्रम वार्षिक कार्यक्रममा लिएर आयौँ र उनीहरू सामने राखेर कुरा गऱ्यौँ। त्यसभन्दा अगाडि त्यो प्रवृत्ति थिएन, सामान्य ठाउँमा हामीले चाहिँ कार्यक्रममा गर्थ्यौँ। तर यसले चाहिँ एउटा चाहिँ धेरै जसो मानिसहरूलाई धेरै जसो उसलाई चाहिँ के बन्यो भने के हो त यो जलविद्युत स्रोत भने, त्यसको उपयोग कसरी भइरहेछ, जलविद्युत प्रवर्तकले के गरिरहेछ, हामी आफै कहाँ छौँ भन्ने कुराको चाहिँ सबभन्दा ठुलो चाहिँ पहिचान, सबभन्दा ठुलो उपलब्धि भनेको इपानको चाहिँ पहिचान एउटा सम्मानजनक चाहिँ व्यवसायहरू हुन् भन्ने बनाउने काम गर्ने जस्तो मलाई लाग्छ पहिलो। दोस्रो चाहिँ के छ भने थुप्रै समस्याहरू थिए, जस्तो तपाईँको पिपिए नभएकासम्म कुराहरू थिए। पिपिए हामीले गरायौँ, धेरै वर्षदेखि पिपिए रोकिएर बसेको थियो। ट्रान्समिसन लाइनको थुप्रै ठाउँमा समस्याहरू थिए, ट्रान्समिसन लाइनको चाहिँ हो। अनि बेला बेलामा कस्तो हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ विद्युत प्राधिकरणले उत्पादन रोक, 20% मात्रै गर, 25% मात्रै गर, 50% मात्रै गर भनेर भन्थ्यो। त्यसलाई हामीले चाहिँ हटाउने चाहिँ सफल भयौँ, त्यो चाहिँ गरेर नदिने गरायौँ। अनि यो 10 मेगावाटभन्दा कम कार्य किनभने हाम्रो खोलाको चाहिँ त ठेगानै हुँदैन पानी, कुनै वर्ष राम्रोसँग आउँछ, कुनै वर्ष आउँदैन। अनि त्यो कबुल गरे जति बिजुली उत्पादन भएन भने जरिमाना लगाइदिन्थ्यो विद्युत प्राधिकरणले, त्यो जरिमाना हटायौँ हामीले। र त्यसबाहेक सङ्गठन चाहिँ एउटा विस्तार गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ सानो 10-12 जना 15 जना मिलेर गरे साथीहरू भएर सुरु गरेका थियौँ। पछि बिस्तारै थप्दै गयो, अहिले पछि त झन् 500 जना जति चाहिँ प्रवर्तक चाहिँ यसमा सङ्गठित भएको छ। त्यो आफैमा चाहिँ सङ्गठनको विस्तार भएको छ। तिनका सम्बोधन अब सरकारले चाहिँ सुन्ने, विभिन्न ठाउँको प्रतिनिधित्वमा चाहिँ यो पाङलाई प्रतिनिधित्व गराउने, विभिन्न समितिहरूमा सरकारले बनाएका ऊर्जा मन्त्रालय अन्तर्गत समिति, वन मन्त्रालय अन्तर्गत समितिहरूमा, अर्थ मन्त्रालयका समितिहरूमा, इभन प्राधिकरणमा चाहिँ यो पानको प्रतिनिधित्वलाई चाहिँ सामेल गराउने त्यो प्रवृत्ति सुरु भएको छ। पहिला एकरो लाद्ने मात्रै एक सूचना आसी थाहा पाउँथ्यो आमा भने, अब अहिले चाहिँ त्यो छैन। पहिला नै सरकारले के गर्न लाग्छ अथवा चाहिँ सम्बन्धित विभागले के गर्न लाग्छ भन्ने कुरा चाहिँ यो पानको जानकारीमा आउने सुरु भएको छ। अब मैले सुरु तपाईँले भने नि दुईवटा काम, दुईवटा पक्ष देखियो। एउटा चाहिँ जसले लगानी गर्नुभएको छ उहाँले प्रतिफल, मैले जुन आयोजना बनाएको छु त्यो हरेक वर्ष हामीले केही न केही लाभांश दिएका छौँ। मैले जो उत्पादनमा गइसकेका कम्पनी छ त्यो कम्पनीले बिन्दुवासिनीले हामीले चाहिँ अहिले हरेक वर्ष हामी लाभांश दिएका छौँ, बोनस दिएका छौँ, लाभांश दिएका छौँ। एउटा कुरा त लगानीकर्ताले प्रतिफल भयो, बजारमा त्यसको राम्रै चाहिँ आइपिओमा हेर्नुभयो भने पनि राम्रै उसमा चाहिँ छ। दोस्रो भनेको चाहिँ गाउँमा जुन विकास हामीले लिएर गयौँ, जस्तो मैले पहिला सुरुमा गरेको जुन बिन्दुवासिनीको थियो, त्यहाँ मान्छे पोखरासम्म पुग्नलाई बिचमा बास बसेर जानु पर्थ्यो। बिमारी भयो भने अलिक सक्षमले त हेलिकप्टर बोलाएर लैजान्थे, नत्र भने उनको चाहिँ हस्पिटलसम्म पुग्नु नसकिकनै त्यहाँ उसको जीवनको अन्त्य हुने त्यस्तो अवस्था थियो। हामीले त्यहाँ गइसकेपछि हामीले बाटो लिएर गयौँ, बाटो बनाएर लिएर गयौँ, बिजुली लिएर गयौँ। त्यसपछि त्यहाँका स्थानीय स्कुलहरूलाई, त्यहाँको चाहिँ युवा क्लबहरूलाई, आमा समूहलाई थुप्रै किसिमका चाहिँ सामाजिक कामहरू गऱ्यौँ र आज त्यो गाउँबाट पोखरा चाहिँ 1.5 घन्टामा पुग्ने अवस्था आएको छ, मोटरसाइकलबाट 1.5 घन्टामा पुगिन्छ। अब त्यो त्यहाँको उत्पादन बजारसम्म पुग्न सक्यो, बजारको वस्तु पनि त्यहाँ आउनु थाल्यो, दोहोरो भयो। अब मानिसहरूलाई त्यो एउटा उदाहरण भनौँ न, त्यो सबै ठाउँ भएको छ, हामीले मात्रै गऱ्यो भने होइन, सबै डेभलपरहरूले। किनभने हाइड्रो पावर बनाउने भन्ने बित्तिकै दूर दराजै हो कि, सहरभित्र त आउँदैन, नजिक त हुँदैन, जहाँ चाहिँ सुगम छ त्यहाँ त बन्दैन, किनभने नदीको चाहिँ स्रोत त होइन, फेरि हेड खोज्नुपर्छ फेरि होइन। त्यसो हुनाले जो जो चाहिँ हामी मात्र होइन, मैले मात्र होइन, जो जो प्रवर्तकले चाहिँ जलविद्युत बनाउनु भएको छ उहाँहरू एक्लै जानुभएको छैन, उहाँहरूले विकास लिएर जानुभएको छ। त्यहाँको मानिसहरूलाई चाहिँ सेयर जस्तो 10% सेयर दिनुपर्छ भनेको छ त्यहाँको स्थानीय मान्छेलाई। त्यो 10% सेयर चाहिँ 100 रुपियाँको सेयर, 100 रुपियाँको सेयर तपाईँ चाहिँ बजारमा जाँदाखेरि 500 1000 रुपियाँ बिक्ने अवस्था पनि पुगेको छ कुनै कुनै आयोजनाको त। त्यसले गर्दा त्यसको प्रतिफल त धेरै नै पाएको छ। त्यस कारण समाजलाई त्यसले दिएको छ एउटा कुरा, राष्ट्रलाई दिएको छ। हिजो हामी लोड सेडिङमा थियौँ, यदि निजी क्षेत्र नआएको लोड सेडिङ हुन्थ्यो, आज लोड सेडिङको यत्रो ठुलो चर्चा भएको छ होइन। लोड सेडिङको नामबाट एउटा पार्टी नै खोल्यो होइन। त्यो अवस्था आउनुको पछाडि त निजी क्षेत्रले चाहिँ विद्युत चाहिँ मा लगानी गरेर उत्पादन नगरेर त लोड सेडिङ अन्त्य हुँदैन थियो, जादुले त हुँदैन थियो। त्यस कारण राष्ट्रलाई समाजलाई दिइने कुरा भनेको कुरा यो कति बयान गरेर तपाईँहरू गर्छन्।
तपाईँ जे जति कम्पनीमा आबद्ध हुनुहुन्छ ती कम्पनीले कति जनशक्तिलाई चाहिँ तपाईँले रोजगार दिनुभएको छ जस्तो लाग्छ?
यसो अब निर्माणको चरणमा त हजारको प्लसै हुन्छन्, तर पछि बिस्तारै घट्दै जान्छ, किनभने कम त्यो उत्पादन सुरु भइसकेपछि एउटा आयोजनामा त्यही 60-70 जना जति मान्छे हुन्छन्। अहिले जस्तो हामीसित यतिखेर आजको डेटमा कतिजना मान्छेले काम गरेका छन् भन्दाखेरि लगभग 800 जना मान्छेले काम गरेका छन्। तर यसको अब जो कम्प्लिट भइसकेको छ त्यहाँ कतिजना छन् भन्दा 75 जना छन्। एउटा प्रोजेक्ट कम्प्लिट भइसकेको छ त्यहाँ 75 जनाले काम गरेका छन्। दुईवटा अब आयोजना चला भइरहेको छ त्यहाँ कतिले गरेका छन् भन्दाखेरि चाहिँ 1000 जनाले गरेका छन्, 800देखि 1000 जनाले मान्छे गरेका छन्। त्यो पुरो आयोजना सिद्धिसकेपछि पछिसम्म रहने मान्छे भनेर चाहिँ कम्तीमा पनि एउटा प्रोजेक्टमा 100 जना मान्छेले काम गर्छ। होइन, म त एकदम आशावादी मान्छे हो, म जहिले पनि पोजिटिभ कुरा हेर्छु। मैले चाहिँ तपाईँलाई एउटा उदाहरण दिउँ। भारतले चाहिँ नाकाबन्दी गरेका बेला 2045 सालमा पनि मैले उद्योग सुरु गरेको थिएँ। थुप्रै मान्छेहरूले चाहिँ यो व्यवसाय गर्नु हुँदैन भन्ने बेलामा त्यो बेला मैले दुईवटा नयाँ उद्योग लिएर आएको थिएँ होइन। त्यसपछि चाहिँ भुइँचालो गएको बेलामा पनि मान्छेहरूले काम सोकेर बर्बाद भयो भनेको थियो, त्यो बेला मैले काम रोकिनँ। त्यसमा अपर्च्युनिटी भनेको चाहिँ के अप्ठ्यारो बेलामा चाहिँ काम गर्ने मान्छेले नै त्यसको चाहिँ पहिचान पनि हुन्छ भन्छन् होइन। म ट्रेडिङमा लागिनँ। फेरि एउटा कुरा चाहिँ के छ भने ट्रेडिङमा लागेको मान्छेले अपर्च्युनिटी खोज्छ होइन, नापा कहाँबाट लिएर आएर काम बेचेर भनौँ न बेचेर खाने खालको। ट्रेडिङमा मैले सुरुदेखि ट्रेडिङ बिजनेस गर्ने व्यवसाय लागेर मैले उत्पादनशील काममा लागेँ। त्यसो हुनाले अहिलेसम्म पनि अप्ठ्यारो भन्ने कुरा, अप्ठ्यारो चुनौती कति छ कति छ। मन्त्री रातमा फोन गरेर चाहिँ भोलि तपाईँको साइडमा चाहिँ के अरे रगतो खोलो बग्छ दाइ याद गर्नु होला भन्ने खालको कुरा पनि सुन्नु परेको थियो। मन्त्रालयमा गयो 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 हैरान, आज हुँदैन भोलि हुँदैन, महिनौ दिनसम्म नहुने, वर्षौँ दिनसम्म नहुने, त्यो फाइल अड्के अड्के हुने, त्यस्तो पनि भोगिएको छ। अप्ठ्यारो त चुनौती त कति छ कति छ। त्यसबाट जसले चाहिँ भाग्यो भने त काम गर्न सक्दैन नि। तपाईँले मलाई यहाँ सोध्नै आउँदैन थियो नि, मैले भागेको भए त। सबभन्दा राम्रो व्यवसाय यही नै हो, राष्ट्रिय हित अनुरूप काम हो यो, सबैलाई लिएर हिँड्नुपर्छ, पारदर्शी हुनुपर्छ र लगानीकर्तालाई प्रतिफल दिने गरेर काम गर्नुपर्छ। मैले पञ्चायत कालदेखि नै यो पुरस्कारहरू दिने लिने कुराको म चाहिँ त्यसको चाहिँ विपक्षको मान्छे हुँ। किनभने पहिला सुरुमा के थियो भने राजतन्त्रको पक्षमा उभिनेहरूलाई मात्रै पाउने अवस्था थियो। त्यो बेला मैले रारा चाउचो काम गर्ने बेलामा मलाई त्यतिखेर चाहिँ धेरैचोटि धेरै वर्ष चाहिँ मलाई त्यो गोर्खा क्षेत्रमा दिने प्रस्ताव आएको थियो, मैले अस्वीकार गरेका मान्छे हुँ। त्यसपछि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो पुरस्कार लिने दिने भन्ने कुराहरू धेरै नै विवादित पनि छ होइन। योग्य मान्छेले पाउने पाउँदैनन् अथवा चाहिँ कसरी पाउँछ कसरी दिइन्छ भन्ने कुरा आफ्नै किसिमको कथा छ। र विकास न्युजले अहिले जे गरेर लागेको छ त्यो राम्रै गरेर लागेको छ भन्ने सोचे हुनाले मैले चाहिँ यसमा चाहिँ यसका सायद यो छनौट समितिका मान्छेले मलाई बास्कोटाजीले मलाई सोध्नुभयो, उहाँप्रतिको मेरो एउटा विश्वासले पनि मैले राम्रै होला भन्ने गरेर स्वीकार गरेँ हुँ। र मलाई लाग्छ विकास न्युजले राम्रै मान्छेहरूलाई चाहिँ सम्मान गर्ने होला, गर्ला र यो प्रक्रिया चाहिँ कायम राख्ला, फेरि एकचोटि मात्र होइन अर्कोचोटिसम्म राख्ला र कुनै पनि किसिमको चाहिँ मोल मलाजा नभइकन योग्य व्यक्तिले चाहिँ सम्मान गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।